सिङ्गो परिवार त्यो पहिरोमा पुरियो।
हामी 16जना परिवार थियौँ, जसमध्ये 11जना पहिरो त्यो बाढीले बगायो।
तपाईँको परिवारको?
मेरो परिवारको।
भोलिपल्ट बिहान उठ्दा तपाईँ शिखरकोटमै बस्नुभयो त्यो दिन, भोलिपल्ट बिहान उठेपछिको घटना कस्तो थियो?
अब यो कस्तो हुँदो रहेछ, मेरो व्यक्तिगत अनुभव चाहिँ भने मैले अहिले पनि अन्दाजी 12 बजे भनेको छु नि, त्यो रातको अन्दाजी 12 बजे भनी रात मेरो आफ्नो तर्क छ।
रातको 12।
त्यो बेलादेखि मलाई यस्तो कौतूहलता भयो, मेरो घर बगिसक्यो कि, मेरो परिवार गइसक्यो कि, मलाई त्यो चिजले मात्र आफूलाई घर गरिरहेको गरिरहेपछि म बिहान लगभग 5:30-6 बजेतिर एक फेर पानी सट्ट रहेर कुहिरो फाट्यो। कुहिरो फाटिसकेपछि शङ्खमूलको खोला तर्न सक्ने अवस्था त थिएन। शङ्खमूलले वारिपट्टि गएर मैले हेरेँ। हेर्दाखेरि मेरो घर पछाडि भएको दुधिला रुख चाहिँ हल्लिरहेको, घर गोठ चाहिँ बगेको नभएको देखेपछि मेरो परिवार गए भन्ने मलाई केही पनि थिएन।
नामो निशान थिएन, घर